धन्यवाद। एकदमै सहृदय सहकर्मी हाम्रो माइकल सर, यहाँ ड्यासमा उपस्थित सम्पूर्ण पेसागत रूपमा नेतृत्व लिइरहनुभएका मेरा परम मित्रहरू हुनुहुन्छ। म सबैलाई उहाँहरूले राख्नुभएको विषयप्रति मेरो एकदमै समर्थन, 100% समर्थन सँगै म जिता बराल, म पेसाले नर्स पनि हो र जनस्वास्थ्यकर्मी पनि हो। म दुईटा एसोसिएसनसँग आबद्ध छु, पब्लिक हेल्थ एसोसिएसनसँग पनि र नर्सिङ एसोसिएसनसँग पनि आबद्ध छु। सँगसँगै मैले 25 वर्षदेखि चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारका काममा एउटा अभियानकर्ताको रूपमा काम गर्दै आएको छु र 20 वर्षभन्दा बढी क्लिनिकल नर्स हुँदै एउटा कलेजको प्राध्यापन क्षेत्रमा लागे। पब्लिक हेल्थदेखि लिएर नर्सिङ विषयमा सिएमए अनमीदेखि लिएर चिकित्सकहरूसम्मलाई मैले अध्यापन गराउने गर्ने अवसर पाएको छु। धेरै अनुभवहरू बटुल्दै यहाँसम्म आउँदा पनि हाम्रो सिङ्गो स्वास्थ्य मन्त्रालयले प्रदान गरिरहेको स्वास्थ्य सेवा प्रणालीमा भएका तहगत व्यथिति र विकृतिका बारेमा हामी बुलन्द आवाज निकाल्ने एउटा योद्धा पनि हौँ। मैले मेरो परिचय यति नै राखेँ र आज 2082 7 महिना 20 गते देशैभरि स्वास्थ्यकर्मी तथा नर्सहरूमाथि भइरहेको चरम चरम शोषणको विरुद्धमा आवाजहरू सङ्गठित हुँदैछ। यो आवाज अब आन्दोलनको मूर्त स्वरूपमा परिणत हुँदैछ। आम नागरिक समाजमा सम्बन्धित सरोकारवालाहरूलाई सँगै सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु म। भनिन्छ स्वास्थ्य सेवामा स्वास्थ्यकर्मी र नर्सहरू मेरुदण्ड हुन्, अस्पतालका मुटुहरू हुन्, तर आज ती मुटुहरू स्वस्थ छैनन्। आज ती मुटुहरूलाई मानसिक दबावले गिजोलेको छ, थिचेको छ र उनीहरू खुसी भएर, प्रफुल्ल भएर आम नागरिकको स्वास्थ्य सेवा दिन सकिरहेका छैनन्। यो विडम्बना राज्यले स्वीकार्नुपर्छ। स्वास्थ्य मन्त्रालयले यो विषयलाई संवेदनशील तरिकाले हेर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। आज यो सशक्त आवाजहरू, सेवा दिने हातहरू किन अस्पतालमा सेवा नदिनको लागि तयार छन् त? प्लेकार्ड लिएर महिनौ दिनदेखि स्वास्थ्यकर्मीहरू आकस्मिक सेवा बाहेक अन्य सेवा हामी दिन सक्दैनौँ, भोको पेट हामी काम गर्न सक्दैनौँ, हामी मेसिन होइनौँ, हामी मानव हौँ, हाम्रो मानव अधिकारको संरक्षण गरिदेऊ भनेर स्वास्थ्य मन्त्रालय समक्ष आइपुगेको अवस्था छ। तपाईहरूको लोकप्रिय सञ्चार माध्यमबाट म यो सूचना सम्प्रेषण गर्न चाहन्छु। एउटा अभियानकर्ताको हिसाबले, एउटा पेसाकर्मीको हिसाबले, एउटा जनस्वास्थ्यको सानो विद्यार्थीको हिसाबले र एउटा नर्सिङ पेसाको मेरो अनुभवको हिसाबले यो जनशक्तिलाई राज्यले कमजोर नठानोस्, राज्यले फरक चस्मा लगाएर नहेरोस्। र अहिले राज्य नै, देश नै विषम परिस्थितिमा छ। भर्खरै हामीले त्यत्तिका धेरै छोराछोरीहरू गुमाएका छौँ। रगत सुकेको पनि छैन, हाम्रा नागरिकका आँखाबाट आँसु ओभ्याइएको अवस्था पनि छैन। यो परिस्थितिमा हामी स्वास्थ्यकर्मीहरूलाई सडकमा ल्याउन हामी चाहँदैनौँ, तर हामीले मात्रै नचाहेर हुँदैन। यो नचाहने वातावरण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्नुपर्छ। हामीले पटक पटक उहाँहरूसँग छलफल गर्यौँ, संवाद गर्यौँ, तर यहाँनिर बार्गेनिङ मात्रै गरिरहनु भयो। अब यो बार्गेनिङको पराकाष्ठालाई हामीले तोड्नुपर्छ भनेर हामी देशैभरिका स्वास्थ्यकर्मीहरू सङ्गठित हुँदैछौँ, हाम्रा आवाजहरू सङ्गठित हुँदैछन् र यो आवाजलाई दबाउने प्रयत्न गरियो भने, कुचेष्टा मात्रै गरियो भने यो आवाज नचाहँदा नचाहँदै पनि सडकमा आन्दोलनको ज्वाला बनेर सल्किनेछ। हामी त्यसमा केही पनि गर्न सक्ने छैनौँ। यसको जिम्मेवार राज्यले लिनुपर्छ, सरोकार स्टेक होल्डर्सहरूले लिनु।
भनेर म समग्र योसँग सम्बन्धित श्रम मन्त्रालयलाई, अर्थ मन्त्रालयलाई, स्वास्थ्य मन्त्रालयलाई, शिक्षा मन्त्रालयलाई र महिला तथा बाल बालिकाको मन्त्रालयलाई पनि म ध्यानाकर्षण गराउन चाहन्छु। र हिजो मात्रै स्वास्थ्यकर्मीहरूलाई प्रहरी प्रशासनबाट कुटपिट भएको छ। जनकपुरमा हाम्रा आन्दोलनरत भाइ बहिनीहरूलाई घाइते बनाइएको छ। दुईजना त अस्पतालमा उपचारको क्रममा हुनुहुन्छ। म छिट्टै जनकपुर हिँड्नुपर्ने मान्छे हो, तर हामी यो विषम परिस्थितिमा गृहमन्त्रीज्यूलाई पनि हामी भेटेर ज्ञापन पत्र दिएर मात्रै हामी उहाँको ध्यानाकर्षण गराउने पक्षमा छौँ। सिडिओ साहबहरूसँग हामी कुरा गरिरहेका छौँ। हामी तपाईँहरूको लोकप्रिय सञ्चार माध्यमबाट सम्पूर्ण संयन्त्रलाई आग्रह गर्न चाहन्छौँ, यो सेवा गर्ने हातले कलम बोक्छ, कलमले कुनै विध्वंस गर्दैन, आवाजले कुनै घटना निम्त्याउँदैन, तर यसमा तपाईँहरूले बल प्रयोग गर्नुभयो भने, असुर ग्यासका गोलीहरू फ्याँक्नुभयो भने, स्वास्थ्यकर्मीमाथि अनायासै लाठीचार्ज गर्नुभयो भने हाम्रा कलमका नियमले अब प्रतिकार गर्न हामी बाध्य हुन्छौँ। यसकाबाट आउने नतिजा तपाईँहरूका कारण हुनेछ भन्ने पनि जानकारी गराउँदै म फेरि पनि हाम्रा साथीहरूले राख्नुभएका सम्पूर्ण ध्यानाकर्षणका मुद्दाहरूमा समग्र स्वास्थ्यकर्मीहरूलाई एक ठाउँमा उभिएर आफ्नो हकका लागि, आफ्नो अधिकारका लागि, आफ्नो न्यायका लागि र आफ्नो सम्मानका लागि उपस्थित हुन आग्रह गर्दछु। अब त यो चेतनाको ज्वाला हो, फैलिसक्यो, फैलिनेछ। स्वास्थ्य मन्त्रालयले हाम्रो यो 24 घण्टाभित्र यो विषयलाई सम्बोधन गरोस्। ठुलो कुरा केही पनि मागेका छैनन् स्वास्थ्यकर्मीहरूले। नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मन्त्रीज्यूको, पूर्व मन्त्रीज्यूको कार्यकालमा स्थायी सरकार भएर बस्नुभएका सचिव स्तरीय निर्णय गरेर परिपत्र गरिसकेको अवस्था छ। त्यो परिपत्र हामीलाई लाग्छ सचिवज्यूहरूले पानी र अन्न खाएरै गर्नुभएको होला। यदि बेहोसीमा गर्नुभएको थियो भने, विवेक गुमाएर गर्नुभएको थियो भने आज नै स्वास्थ्य मन्त्रालयले त्यो परिपत्र गर्नु नै गल्ती भएको हो भनेर क्षमा माग्नुपर्छ र हामी हाम्रा हक र अधिकारका लागि कसरी लड्नुपर्छ हामीलाई राम्ररी थाहा छ। हामी जुनसुकै तहको लडाइँ लड्न पनि अब तयार छौँ, तर हाम्रा हकका लागि हामी एक इन्च पछि हट्न तयार छैनौँ। त्यसकारण हामीले भिक मागेका छैनौँ, हामीले हक मागेका हौँ भन्दै म समग्र निजी अस्पताल, निजी मेडिकल कलेज, समग्र स्वास्थ्य संस्था सञ्चालन गर्ने सञ्चालकज्यूहरूलाई पनि स्वास्थ्यकर्मीको काँधमा चढेर स्वास्थ्यकर्मीको टाउको फुटाउने काम चाहिँ रोक्नुहोस्। तपाईँहरूका व्यापार गर्ने दोकानहरू नीतिगत रूपमा कानुन त श्रमिकलाई सम्मान गरेर चलाउन सक्नुहुन्छ भने खोल्नुहोस्, सक्नु हुँदैन भने तपाईँहरूका दोकान बन्द गर्नुहोस्।